यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जनताले महसुस गर्ने गरी स्पष्ट नीति र कार्ययोजना सहित परिणाममुखी काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। तोकिएको लक्ष्य पूरा गर्न नसक्नेलाई जिम्मेवारी मुक्त गर्ने प्रधानमन्त्रीको चेतावनी। नक्कली शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई 30 लाख रूपियाँ धरौटीमा थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश। सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतद्वारा सांसद लक्ष्मी महतोलाई सफाई, 8 जना अभियुक्तलाई भने कर्तव्य ज्यान मुद्दामा जन्मकैद। कञ्चनपुरको महेन्द्रनगरमा एक हप्ताका लागि निषेधाज्ञा जारी र गाजामा हमाससँगको लड़ाई अझ केही महिना चल्ने इजरायली रक्षा मन्त्रीको भनाई। इजरायली आक्रमणमा परी हिजो मात्र गाजामा 111 प्यालेस्टिनीको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रम सहित परिणाममुखी कार्ययोजना कार्यान्वयन गर्न मन्त्री परिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले जनताले अनुभूत गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा देशको समग्र अर्थतन्त्र विकास निर्माणसँग सम्बन्धित सूचकहरू सकारात्मक देखिए पनि सन्तोष गर्ने ठाउँ नभएको उल्लेख गर्नुहुँदै उहाँले एक अर्काका कमी कमजोरी देखाउनुभन्दा पारस्परिक समन्वय र सहकार्यका आधारमा देश र जनताका पक्षमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। गत साउनमा प्रतिबद्धता गरे अनुसारको परिणाम दिन केही मन्त्रालय असमर्थ भएकोमा असन्तुष्टि जनाउनुहुँदै प्रधानमन्त्रीले निश्चित कार्य अवधिभित्र तोकिएको लक्ष्य पूरा नगर्नेलाई जिम्मेवारीबाट हटाउनु बाहेक आफूसँग अर्को विकल्प नरहेको चेतावनी दिनुभयो। उहाँले अर्को समीक्षा बैठकमा कार्ययोजना सहित प्रस्तुत हुन सबैलाई निर्देशन पनि दिनुभयो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मौजुदा सार्वजनिक खरिद ऐन, पर्याप्त बजेट र जनशक्ति सहित आवश्यक समन्वय र सहकार्यको अभाव लगायत समस्याका कारण नीति तथा कार्यक्रम कार्यान्वयनमा समस्या आएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समीक्षा बैठक फेरि बसेर आगामी रणनीति तय गरिने जानकारी दिनुभयो।
रिजल्ट त्यति सन्तोषजनक देखिएको छैन प्रेजेन्टेसनको आधारमा, तर पनि फेरि सबैसँग छलफल भएको छैन। यसका आधार, यसका कारणका विषयमा छलफल हुन बाँकी छ। प्रधानमन्त्रीज्यूले सबैको उपस्थितिमा हामी फेरि समीक्षा गर्ने र यो समीक्षा परम्परागत भन्दा पनि वस्तुगत आधार पत्ता लगाएर यसलाई अगाडि बढ्ने भन्ने कुरा भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश पाण्डेले चौमासिक प्रगति विवरण पेश गर्नुभएको थियो। सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्साललाई सचिव पदमा बढुवा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले लम्साललाई सचिव पदमा बढुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले नेपाली सेनाका उपरथी अशोक राज सिगदेललाई रथीमा बढुवा गर्ने निर्णय गरेको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हस्तकला उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार गर्न सरकारका सम्पूर्ण निकायले काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले हस्तकला उद्योगको उद्योग व्यवसायको उत्थानबाट नेपालको पहिचान एवं गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाली हस्तकलाका धेरै सामग्रीहरू विभिन्न जात जातिको पुर्ख्यौली पेशा र सिपमा आधारित भएकाले सजिलै यसको नक्कल हुन नसक्ने र त्यसको प्रतिलिपि अधिकार पनि समयमा नै सुरक्षित गर्नेतर्फ ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति पौडेलले झण्डै 11 लाखले हस्तकला क्षेत्रबाट रोजगारी पाइरहेको र करिब 85 देशमा हस्तकलाका वस्तुहरूको निकासी भएकाले हस्तकला मुलुकको आर्थिक समृद्धिका लागि महत्वपूर्ण क्षेत्र रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रपति पौडेलले प्रदर्शनीमा राखिएका विभिन्न स्टलहरूको अवलोकन गर्नुभएको थियो। राष्ट्रपति पौडेलले उत्कृष्ट हस्तकला निर्यातकर्तालाई सम्मान पनि गर्नुभयो। उच्च अदालत पाटनले नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई 30 लाख रूपियाँ धरोटीमा थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले हिजो खाँडलाई 30 लाख रूपियाँ धरोटीमा थुनामुक्त गर्न आदेश दिएको हो। न्यायाधीशद्वय प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासमा यही मंगिर 15 गतेदेखि उक्त विवादमा रायबाजी आदेश भएको थियो। आदेशमा खाँडको हकमा तेस्रो न्यायाधीश समक्ष पेश गर्न भनिएको थियो। सोही अनुसार हिजो सुनवाई भएर अदालतबाट यो निर्णय भएको हो। अदालतले उक्त विवादमा 9 जना प्रतिवादीको हकमा थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको थियो भने 6 जना प्रतिवादीको हकमा थुनामै राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी धरौटी माग गर्ने आदेश दिएको थियो। जिल्ला अदालत महोत्तरीले नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सफाई दिएको छ। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोग लागेका कोइरीलाई जिल्ला अदालत महोत्तरीले सफाई दिने निर्णय गरेको हो। कोइरीसँगै अर्का अभियुक्त पवन कापरले पनि सफाई पाएका छन्। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा गत सोमबारदेखि निरन्तर सुनवाई भएको मुद्दामा हिजो फैसला भएको हो। सशस्त्र प्रहरीका असै थमन विकको हत्या गरेको भन्दै सांसद कोइरी सहित 28 जना विरूद्ध मुद्दा दर्ता भएको थियो। 28 जना मध्ये 8 जना अभियुक्तलाई भने कर्तव्य ज्यान मुद्दामा जन्मकैद र आगो लगाइएको मुद्दामा थप 6 महिना कैद सजाय हुने अदालतको फैसलामा उल्लेख छ। जन्मकैद सजाय हुनेहरूमा प्रदीप शाह माझी, संजय शाह, मोहन ठाकुर, शंकर शाह, रामशंकर मिश्र, अभिराम शर्मा, सुरेश पाण्डे र धर्मेन्द्र राय रहेका छन्। मधेस आन्दोलनका क्रममा 2072 भदौ 25 गते असै विकको एम्बुलेन्सबाट निकालेर धानबारीमा लगेर हत्या गरिएको थियो। विक्रम सम्वत 2058मा निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा संघीय संसद सचिवालयले हिजो संघीय संसद सेवा दिवस मनाएको छ। सिंहदरबार स्थित सचिवालयमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालयमा नीति नियमका कारण भइरहेका समस्या समाधान गर्न सकिने खालका भएको भन्दै कानून निर्माणको थलोमा रहेर योगदान पुर्याउने विषयमा उदाहरणीय बन्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारले संघीय संसदलाई अन्य मन्त्रालय र विभागमा जस्तो सीमा तोकेर नभई संसदको मागका आधारमा बजेट निर्धारण गर्नुपर्नेमा जोड़ दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले संसदका कर्मचारीको समस्या समाधान र सुविधा वृद्धि गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले कर्मचारीलाई विभेदरहित रूपमा सुविधा दिलाउन पहल गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले संघ, प्रदेश र स्थानीय तहसँग जोडिएको संसद सचिवालयका कर्मचारीको अनुभवलाई प्रश्रय दिनुपर्ने र वृत्ति विकासमा सहज बनाउनु पर्ने बताउनुभयो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले कर्मचारीमा रहेका समस्या सम्बन्धित निकायबीच समन्वय गरेर समाधान गर्न सकिने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रका सूचकहरूमा सुधार हुँदै गएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसद्वारा हिजो ललितपुरमा आयोजित औद्योगिक नीति तथा श्रम सम्बन्ध विषयक कार्यक्रममा उहाँले पर्यटकहरूको वृद्धि हुँदै गएको, बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर घट्दै गएको, रेमिट्यान्स बढ्दै गएको जानकारी गराउनुहुँदै अहिले अर्थतन्त्रका सबै सूचकहरूमा सुधार हुँदै गएको उल्लेख गर्नुभयो। उहाँले बेरोजगारहरूलाई पनि रोजगारीको अवसर सिर्जना गर्न ट्रेड युनियनले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि श्रीलंकाका नवनियुक्त आवासीय राजदूत तथा बेल्जियम र पानामाका नवनियुक्त गैर आवासीय राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त राजदूतहरूले हिजो आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीका लागि शुरू गरिएको मिशन 84 अभियान नेपाली जनताको भएको बताउनु भएको छ। समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत भोजपुरबाट फर्कने क्रममा पूर्वी पौवादुङमा गाउँपालिकाको तिवारी भन्ज्याङमा आयोजित भेटघाट कार्यक्रममा उहाँले एमाले शुरू गरेको अभियान एमालेको मात्र नभएर नेपाली जनताको भएको उल्लेख गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही मंगिर 21 गते बरामद गरिएको 14 किलो सुन प्रकरणमा हालसम्म 5 जना पक्राउ परेका छन्। फ्लाई दुबईको उड़ानबाट आएका गोर्खाका 45 वर्षीय चन्द्र घलेका साथबाट उक्त परिमाणको सुन बरामद गरिएको थियो। अनुसन्धानका क्रममा हिजो प्रहरीले विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। नेपाली युवालाई प्रलोभन देखाएर अवैध रूपमा रूसको राष्ट्रिय सेनामा भर्ती गराइदिने आश्वासन दिने आरोपमा पक्राउ परेको गिरोहले प्रति व्यक्ति 7 लाखदेखि 11 लाखसम्म असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नेपालमा सक्रिय गिरोहलाई रूसमा बस्ने नेपाली नागरिक शोभराज र अनुपले सहयोग गरेको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमोद झुंगेलले बताउनुभयो। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रको राष्ट्रिय सेनामा नेपाली नागरिक भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको सरकारले यसअघि नै स्पष्ट पारिसकेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। कञ्चनपुरको महेन्द्रनगरमा निषेधाज्ञा जारी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कञ्चनपुरको महेन्द्रनगरमा महेन्द्रको शालिग राख्ने तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगर बजारका केही क्षेत्रलाई एक हप्तासम्म निषेधित क्षेत्र घोषणा गरेको हो। राप्रपाले हिजो महेन्द्रनगरमा आमसभा आयोजना गरी महेन्द्रको शालिग स्थापना गर्ने तयारी गरेको थियो। 7 दिनसम्मका लागि 5 जना भन्दा बढ़ी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनशन, सभा जस्ता आन्दोलनका कार्यक्रम गर्न निषेध गरिएको प्रशासनद्वारा जारी आदेशमा उल्लेख गरिएको छ। प्रशासनका अनुसार संविधान चोक र सो चोकबाट पूर्व दशरथ चन्दको शालिगसम्मको मुख्य सड़क खण्ड क्षेत्र तथा संविधान चोकबाट पश्चिम मदन भण्डारीको शालिगसम्मको मुख्य सड़क खण्ड क्षेत्रमा निषेधाज्ञा जारी गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। एसियाली विकास बैंक एडीबीले नेपालको दिगो पर्यटन प्रवर्धन मार्फत स्थानीय जीवनयापन सुधार परियोजना कार्यान्वयन गर्न 16 अर्ब 60 करोड़ रूपियाँ वित्तीय सहायता उपलब्ध गराउने भएको छ। पर्यटनका माध्यमबाट स्थानीय अर्थतन्त्रलाई सबल बनाउन देवदह, लुम्बिनी सांस्कृतिक, सैनामैना, सिद्धार्थनगर र तिलोत्तमा नगरपालिकाका साथै जनकपुर उपमहानगरपालिका र पोखरा महानगरपालिकाको आर्थिक वृद्धिमा सघाउ पुर्याउन सो वित्तीय प्याकेज एडीबीले हिजो स्वीकृत गरेको हो। बैंकको प्रधान कार्यालय मनिलाबाट जारी विज्ञप्ति अनुसार जलवायु एवं प्रकोप प्रतिरोधी शहरहरू निर्माण गरी नेपालको स्थानीय अर्थतन्त्रलाई सुदृढ़ बनाउन र दिगो आर्थिक विकास गर्ने नेपाल सरकारको रणनीतिमा सघाउन सो प्याकेज स्वीकृत गरिएको हो।
प्रत्येक वर्ष विभिन्न प्राकृतिक विपदका घटनाहरूबाट देशमा ठूलो जनधनको क्षति हुने गरेको छ। विपद न्यूनीकरणका सम्बन्धमा पछिल्लो समय प्राय सबैतिर सचेतनामूलक गतिविधिहरू सञ्चालन हुने गरेको भए पनि यसमा कमी भने आएको देखिँदैन। डडेलधुरा जिल्लामा पनि प्राकृतिक विपदबाट कसरी बच्न र बचाउन सकिन्छ भन्ने विषयमा जनस्तरमा विभिन्न तालिम तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। दिपेन्द्र अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमलाई नै केन्द्रबिन्दु बनाएर गत वर्ष र यस वर्ष ठूला भूकम्पहरू आउँदा यसको जोखिम न्यूनीकरण लगायतका विषयहरूमा डडेलधुरामा विविध गतिविधिहरू सञ्चालन गरिन लागेका हुन्। यस्तो बेलामा के गर्न सकिन्छ भनेर समुदायमा महिला तथा पुरूष स्वयंसेवकहरू निर्माण गरिएका छन्। स्थानीय सुस्मिता तोलाङ्गे।
बाढी पहिरो भएकोमा चाहिँ हामीले रसीमा गएर सुरक्षा गर्ने, आग लागीमा चाहिँ हामीले आगो निभाउन सिकेका थियौँ। कहिले रसीमा नि चढाएको थिएनौँ, कसरी बचाउँछन् भन्ने पनि थाहा।
सीमा पर्ने दावी गरिएको छ। यस क्षेत्रमा बनेका घर तथा संरचनाहरू पुराना घरहरूमा बसोबास गरिँदै आएको यी सबै अवस्थाले भूकम्पका दृष्टिकोणमा जोखिममा रहेको छ। यसै अवस्थालाई हेर्दै समुदायमा रहनेहरूबाट प्रतिनिधित्व हुने गरी स्वयंसेवकका रूपमा तालिम प्रदान गरिएको छ। अमरगढ़ी नगरपालिका वडा नम्बर 5 की स्थानीय सीमा पन्त।
विपद व्यवस्थापन जस्तै आगो लागेपछि कसरी निभाउने, अनि बाढी पहिरो आएपछि कसरी बचाउने, बाइचान्स एक्सिडेन्ट भएको मान्छेलाई हात खुट्टा भाँचेको बिरामीलाई कसरी माथि लैजाने, कसरी तल झार्ने, रेस्क्यु भनेको के हो पनि थाहा थिएन। विपद व्यवस्थापन त सुन्ने थियो, तर यो भनेको कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो।
यस्तो खालको प्रशिक्षण भने यहाँको लागि नयाँ विषय हो। विभिन्न प्रकारको विपदमा परेका नागरिकहरूलाई कसरी बचाउने, विभिन्न विपदबाट हुने नोक्सानीहरू न्यूनीकरण कसरी गर्ने भन्ने सवालमा स्वयंसेवकहरूलाई प्रत्यक्ष रूपमा डोरीमा चढेर भत्किएको घरमा फसेका मान्छेहरूको उद्धार, आगलागीमा परेर जलेका वा घाइतेको उद्धारका विषयमा प्रशिक्षण दिइएको प्रशिक्षक शिवहरि लामिछाने बताउनुहुन्छ।
जब विपद पर्छ अनि धेरै धनजनको क्षतिहरू हुने, मान्छेहरू हराउने, पुरिने, त्यस्तो अवस्थामा चाहिँ कसरी मान्छेहरू खोज्ने र घरहरू भत्केर मान्छे भित्र पसिरहेका छन्, पुरिरहेका छन् भने तिनीहरूलाई कसरी उद्धार गर्ने, बाढीहरू आउँदाखेरि अथवा डुबान हुँदाखेरि उनीहरूलाई कसरी उद्धार गर्ने, पहिरो जाँदाखेरि चाहिँ उनीहरूलाई कसरी डोरीको सहायताले पहिरोबाट माथि उतार्ने अथवा माथिको मान्छे तल झार्नु पर्ने कसरी झार्ने, त्यही खालको हामीले तालिमहरू दिइरहेछ।
प्राकृतिक विपदहरूबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि तयार पारिएका स्वयंसेवकहरूलाई पटक पटक आवश्यक तालिमहरू प्रदान गर्ने गरी काम गर्नुपर्ने अमरगढ़ी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष टंकबहादुर छेत्री बताउनुहुन्छ।
ट्रेनिङ दिने, उनीहरूलाई रिभ्यू गर्ने, सचेत गराउने जनप्रतिनिधिको हैसियतले हामीहरूले पनि आफ्नो भूमिकामा बाढी पहिरोबाट वर्तमान अवस्था जोखिम अवस्थामा छ र हामीहरूले जनताहरूलाई पनि सचेत चाहिँ गराइरहेको।
यसरी समुदाय स्तरमा विपदका बारे हुने भ्रम वा अपवाहमा नपरी त्यसको यथार्थतामा समुदाय स्तरलाई सही सूचनाहरू पुर्याउनु पर्ने हुन्छ। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा।
प्युठानमा जन्ती बोकेको गाड़ी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको। गाउँपालिका 2 बरौलाबाट खलंगाको बुढाचौर जन्ती लिएर जाँदै गरेको स्कार्पियो बरौलाको मोती माध्यमिक विद्यालयको पुरानो भवन नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परी मल्लरानी गाउँपालिका 3 का वडा सदस्य दामोदर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणमा परी गाजामा हिजो मात्र कम्तीमा 111 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा दर्जनौं घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै 75 जना घाइते र 43 वटा शवलाई दक्षिणी गाजापट्टिको खान युनिस स्थित नासेर अस्पताल पुर्याइएको छ। गाजा शहरको केन्द्रमा रहेको अल्दराज छिमेकमा रहेको एउटा घरलाई लक्षित गरी इजरायलीहरूले बम वर्षा गर्दा 26 प्यालेस्टाइनीको मृत्यु भएको जनाइएको छ। गाजापट्टिको दक्षिणी भागमा रहेको रफाह शहरका चारवटा घरमा इजरायलले गरेको आक्रमणमा 42 प्यालेस्टाइनीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। इजरायली सेनाले उत्तरी गाजाको पट्टीको बैट लाहियाको कमल ओडवान अस्पतालमा आक्रमण गर्दै अस्पतालका निर्देशक र अन्य 70 जना मेडिकल स्टाफलाई गिरफ्तार गरेको मन्त्रालयले जनाएको छ। अक्टोबर 7 मा हमास इजरायल द्वन्द्व शुरू भएपछि गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या। यसैबीच इजरायलका रक्षा मन्त्रीले गाजामा हमाससँगको लड़ाई अझै केही महिना चल्ने बताउनु भएको छ। इजरायल भ्रमणमा रहेका अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँगको भेटका क्रममा रक्षा मन्त्री योव ग्यालान्टले युद्ध केही समय चल्ने बताउनु भएको हो। भारतको गृह मन्त्रालयले भारतीय संसद लोकसभाको बैठक चलिरहेका बेला दुईजना व्यक्ति अनधिकृत रूपमा प्रवेश गरेर धुवाँ फालेको घटनामा छानबिन गर्न आदेश दिएको छ। संसद भवनभित्र छिरेर चिच्याउँदै विभिन्न रंगका धुवाँ फालेका चारजना मध्ये दुईजनालाई हिरासतमा राखिएको छ। अब आर्थिक समाचार।
नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवाको अनुमति पाएका 3 कम्पनीको अनुमति पत्र खारेज गरेको छ। इन्टरनेट इमेल सहितको दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति पत्र प्राप्त गरेका युनाइटेड टेलिकम लिमिटेड पुतली सड़क काठमाडौँ, म्याक्स नेट सोलुसन प्राली कोटेश्वर काठमाडौँ र चितवन नेटवर्क प्रालीको अनुमति पत्र खारेज गरेको हो। तोकिएको समय अवधिभित्र ती 3 कम्पनीहरूले अनुमति पत्र नवीकरणका लागि निवेदन पेश नगरेकाले अनुमति पत्र स्वत खारेज गरिएको नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक तथा प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। चालू आर्थिक वर्षको 4 महिनामा 4 खर्ब 77 अर्ब 96 करोड़ रूपियाँ बराबरको विप्रेषण मुलुक भित्रिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा साउनदेखि कार्तिकसम्म विप्रेषण आप्रवाह 26.4% वृद्धि भएको हो। यस्तै अमेरिकी डलरमा विप्रेषण आप्रवाह 23.1% वृद्धि भई 3 अर्ब 60 करोड़ पुगेको छ। चालू आर्थिक वर्षको 4 महिनामा कुल वस्तु आयात 3.8% कमी आई 5 खर्ब 12 अर्ब 50 करोड़ रूपियाँ रहेको छ। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 2.5% र 27.7% घटेको छ भने चीनबाट भएको आयात 34.4% बढेको छ। चालू आर्थिक वर्षको 4 महिनामा कुल वस्तु व्यापार घाटा 3.3% कमी आई 4 खर्ब 61 अर्ब 94 करोड़ रूपियाँ कायम भएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने सम्बन्धमा गठित अध्ययन समितिको बैठकले आवश्यक पूर्वाधार पहिचान गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष एवं गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाको अध्यक्षतामा बसेको समितिको बैठकले राजधानी घोषणाका लागि आवश्यक पूर्वाधार पहिचान गर्ने निर्णय गरेको हो। बैठकले पूर्वाधार पहिचानसँगै पर्यटकीय राजधानीको रूपमा विकास गर्न, सेवाको गुणात्मकता वृद्धि गर्न अवलम्बन गर्नुपर्ने विषयको पनि पहिचान गर्ने निर्णय गरेको समितिका उपाध्यक्ष रविन्द्र राज पौडेलले जानकारी दिनुभयो।
अर्जुन श्रेष्ठ आर्थिक समाचारका साथमा अब खेल समाचार।
कप्तान भुवन कार्की र सुनिल धमलाको उत्कृष्ट प्रदर्शन प्रेरित Dhangadhi sport club Khaptar indoor sport training सेन्टरलाई 67 रनले स्तब्ध बनाउँदै लिटर फ्लावर प्रिमियर लिग LPL को आठौं संस्करणको सेमिफाइनलमा प्रवेश गरेको छ। यससँगै कैलालीको धनगढ़ीमा जारी प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि नै समूह बीबाट युथ अफ टिकापुर, समूह सीबाट घोडाघोडी क्रिकेट एकाडेमी र समूह डीबाट सत्यवती एकाडेमी सेमिफाइनल प्रवेश गरिसकेका थिए। समूह ए अन्तर्गत बिहिबार फाप्ला क्रिकेट मैदानमा धनगढ़ी स्पोर्ट क्लबले प्रस्तुत गरेको 164 रनको लक्ष्य पछ्याएको खप्तर इन्डोर 19.3 ओभरमा 96 रनमै समेटियो। खप्तर इन्डोरका लागि अभिषेक थापाले 42 र प्रकाश पाण्डेले 30 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। धनगढ़ी स्पोर्टका लागि भुवनले 4 ओभरमा मात्र 18 रन खर्चिएर 8 विकेट हात पारे। यसैगरी सुनिलले 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको धनगढ़ी स्पोर्ट्सले 20 ओभरमा 5 विकेट गुमाउँदै 163 रनको योगफल तयार पारेको थियो। धनगढ़ी स्पोर्टका लागि ओपनर सुनिल धमलाले 50 रन बनाए। यसैगरी भुवन कार्कीले 36, प्रणित थापाले 26 तथा अमरसिंह रौटेलाले अभिजित 12 रनको योगदान दिए। खप्तर इन्डोरका लागि रवि विष्ट र आर्यन विष्टले समान 2 तथा वीरेन्द्र बमले 1 विकेट लिए। प्रतियोगिताको सेमिफाइनल शुक्रबार हुनेछ। पहिलो सेमिफाइनलमा बिहान 9 बजे धनगढ़ी स्पोर्ट क्लब र घोडाघोडी क्रिकेट एकाडेमी तथा दोस्रो सेमिफाइनलमा दिउँसो 1 बजे सत्यवती एकाडेमी र युथ अफ टिकापुर प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेलमा 62 रनको जित निकाल्दै विभागीय टोली नेपाल एफएफ क्लबले एक खेल अगावै बागमती प्रदेश विरुद्धको महिला T20 श्रृंखला आफ्नो पक्षमा पारेको छ। जितसँगै एफएफले 3 खेलको श्रृंखलामा 2-0 को अग्रता लिएको छ। पहिलो खेलमा एफएफ 72 रनले विजयी भएको थियो। तल्लो मूलपानी क्रिकेट मैदानमा बिहिबार एपीएफले प्रस्तुत गरेको 144 रनको लक्ष्य पछ्याएको बागमतीले 20 ओभर नै ब्याटिङ गरे पनि 7 विकेट गुमाउँदै 81 रन मात्र बनाउन सक्यो।
अजय बम। अब मौसम। आज सुदूरपश्चिम प्रदेश सहित देशका पहाड़ी भागमा आंशिक बदली हुने र बाँकी भूभागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
जनताले महसुस गर्ने गरी स्पष्ट नीति र कार्ययोजना सहित परिणाममुखी काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। तोकिएको लक्ष्य पूरा गर्न नसक्नेलाई जिम्मेवारी मुक्त गर्ने प्रधानमन्त्रीको चेतावनी। नक्कली शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई 30 लाख रूपियाँ धरोटीमा थुना मुक्त गर्न उच्च अदालत पाटनको आदेश। सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतद्वारा निलम्बित सांसद लक्ष्मी महतोलाई सफाई, 8 जना अभियुक्तलाई भने कर्तव्य ज्यान मुद्दामा जन्मकैद। कञ्चनपुरको महेन्द्रनगरमा एक हप्ताका लागि निषेधाज्ञा जारी र गाजामा हमाससँगको लडाई अझै केही महिना चल्ने इजरायली रक्षा मन्त्रीको भनाई। इजरायली आक्रमणमा परी हिजो मात्र 111 प्यालेस्टाइनीको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।